Welcome सबैजनालाई। आज चाहिँ मैले राष्ट्रगुरू योगी नरहरिनाथको जीवनी ल्याएर आइसकेको छु। राष्ट्रगुरू योगी नरहरिनाथको जन्म विक्रम सम्वत 1971 फागुन 17 गते कालीकोट जिल्ला स्थित लालु गाविसको चाखा भडारीबाडामा भएको थियो। उनका पिताको नाम ललितसिंह थापा र माता गौरा देवी थापा हुन्। योगीको वास्तविक नाम बलवीर सिंह थापा थियो। भारद्वाज गोत्री बझाङ्गी सिंह ठकुरीहरूकै वंशजका सन्तति हुन् र पछि थापा पद सुरक्षाकर्मीका रूपमा राज्यको दायित्व लिँदा पाएको कुरा उनका परिवारजनको दावी छ। योगी नरहरिनाथले लेखेको राष्ट्रगीतकै रूपमा शिखरिणीयात्रा भन्ने पुस्तकमा उनले सतव्रत भन्ने शब्द उल्लेख गरेका छन्। सतव्रत भनेको मानिसको मृत्युपछि हुने पुनर्जन्म हो। यथार्थमा 2059 फागुन 14 गते ब्रह्मलीन योगी नरहरि कतै फेरि जन्मेका छैनन् तर कालीकोटमा प्रतिभाशाली युवाहरूको मृगस्थली भेलाले योगी नरहरिनाथको पुनर्जन्म गराएको छ। योगी ललितसिंह थापाले 8 वर्षको उमेरमा मालिका, कैलाश, खप्तड आदि तीर्थहरू जुहार्न लागेकै कारण कतै दैवी कृपा लागेको र बालक बलवीरलाई लेखपढ गराउन भनेर योगीका मूलगुरु महन्त क्षिप्राथनाले 13 वर्षको उमेरमा जुम्ला जिल्लाको सान्नी राजकोट दराको लालु गाउँबाट खलङ्गा लिएर गए। त्यहाँ केही समय उनलाई भैरवनाथको मन्दिरमा पढाउने क्रममा राति टुप्पी सिलिङको दारमा डोरीमा बाँधेर निन्द्रा भगाउँदै पढिरहेको देख्दा यो गोरखनाथ जस्तै सन्त बन्छ भनेर गदगद भएका थिए। श्री प्रानाथले नै बलवीरलाई कन्फटा जोगी बनाए र बनारस, हरिद्वार, खन्ना हुँदै योगीले मद्रासको संस्कृत विश्वविद्यालयबाट बीए अनर्स गरे। त्यसपछि तिब्बतदेखि श्रीलङ्कासम्म र अफगानिस्तानदेखि म्यानमारसम्मका मठ मन्दिरहरूमा सत्सङ्ग गर्दै इतिहास, भाषा र संस्कृतिको अथाह ज्ञान आर्जन गरे। त्यसपछिको क्रममा उनलाई प्राचीन लिपि जान्नुपर्ने भएकाले केही समय उज्जैनको विक्रमादित्य विश्वविद्यालयमा गएर पुरातत्त्वको अध्ययन गरे। त्यसपछि योगीहरूको देशलाई पहिले मुसलमान र अहिले क्रिस्चियनहरूले कब्जा गरेको भन्दै जताततै विद्रोह मचाउन अग्रसर भएर अगाडि बढे। दूर हटो रे दुनियाँवाले, हिन्दुस्तान हमारा है भन्ने नारामा योगीको विद्रोह चल्यो। ठाउँ ठाउँमा उनी गिरफ्तार भए। उनको पिठ्यौँभरि अङ्ग्रेजले पिटेका घाउहरू स्वयं देखेको योगीका निकटस्थ चेला गोविन्द काफ्लेले भन्ने गरेका छन्। उनलाई कराचीमा जहाँ पनि 7 वर्ष जेल बसेर 1947मा रिहा भएका थिए। त्यहाँ उनलाई मारेर कुहिएका लासहरूको बीचमा खाँदेर फाल्दा पनि बाँचेर आएका थिए। 2 वर्ष हिन्दुस्तान पाकिस्तानको सिमानामा मुसलमानले मारेका हिन्दूहरूका लासहरू सद्गत गरेर बसे। मथुराम गोडसेले करमचन्द गान्धीलाई गोली ठोकेर मारेपछि पाकिस्तानबाट लासहरू आउन बन्द भए। त्यसैले हरिद्वारमा नुहाएर हिमालतिर तपस्या गर्ने योजना रहेका योगीलाई नेपाल दरबारबाट बर्बर शमशेरले लिन पठाएका मान्छेहरूले भेटे। योगीको जीवनमा एउटा कुरा साह्रै खट्किएको थियो। हिन्दुस्तानलाई अङ्ग्रेजहरूले छोड्नासाथ करमचन्द गान्धी र जवाहरलाल नेहरूले इतिहासकार राहुल साङ्कृत्यायनसँग कुनसुरीको होटलमा 3 दिनसम्म गोप्य रूपमा मन्त्रणा गरी हिमालयदेखि समुद्रसम्म नै अखण्ड भारत थियो भनी आसपासका स्वतन्त्र देशहरूको इतिहास मेटाउने सल्लाह गरेका थिए। त्यसै अनुसारका पाठ्य सामग्री बनेर आउँदा यहाँका नेपाली विद्यार्थीले दिल्ली रमण रेग्मीको नेतृत्वमा विरोध जनाएका थिए। यसलाई योगीले पनि साथ दिएका थिए।
त्यसैले राणाहरूको निम्तोलाई स्वीकारेर विक्रम सम्वत 2002 मा योगी नेपाल फर्के। नेपाल आएपछि उनले स्वतन्त्र राष्ट्रको इतिहासको निर्माण गर्न व्यापक रूपमा अनुसन्धान गरे। केही राजघरानाहरूका वृत्तान्तमा सीमित नेपालको इतिहासलाई उनले आफ्नो अध्ययन र इतिहासको चेतनाका आधारमा नयाँ तरिकाले उत्खननको प्रारम्भ गरे। सर्वप्रथम उनले नै गोपाल वंशावलीका आधारमा नेपालको विस्तृत ऐतिहासिक सम्भावनालाई आधार बनाए। 2012 सालसम्म उनी दुल्लु पुगिसकेका थिए र त्यसैबाट त्यहाँको कीर्तिखम्बमा उल्लेखित सिजाका खस राजाहरूको र कर्णालीको पछिल्लो इतिहास पत्ता लगाएका थिए। उनले त्यसपछिको जुम्ला साम्राज्य र त्यस अघिको मुलुकको राजधानी मानमा अथवा मान्मीको इतिहासका बारेमा पनि केही न केही उल्लेख गर्न सफल भए। कैलाश कर्णाली खण्ड मात्रै होइन, योगीले नेवार, किराँत, मगरात, अवध, मिथिला, थरुहट, तमुवान, तामसलिङ आदि नेपालका विविध राज्यहरूको विभिन्न कालखण्डको इतिहास बिना कुनै प्रवाह निर्माण गरे। आइने अकवारीका आधारमा नेपाल दिल्लीबाट शासित थियो भन्ने राहुल सांकृत्यायनको जाली तर्कलाई उनले जुम्लाका ताम्रपत्रहरूका आधारमा नेपालको शासन व्यवस्था मौलिक भाषिक संरचनामा आधारित रहेको प्रमाणित गरे। योगीले नेपालको स्वतन्त्र, स्वाधीन र अक्षुण्ण अस्तित्वको ऐतिहासिक प्रमाणहरूले पुष्टि गर्दै गएपछि नेपालमा इतिहास निर्माणको आन्दोलन नै चल्यो। योगीले स्वाधीन इतिहास मात्र होइन, उनले स्वाधीन राष्ट्र निर्माणका लागि राजनीतिक चेतना पनि निर्माण गरे। अङ्ग्रेजहरूबाट हिन्दुस्तान स्वतन्त्र गराएर आएका योगीले त्यहाँ वैदेशिक चलखेल विरुद्ध व्यापक रूपमा आफ्ना विचार दिन थाले। योगीले सुगौली सन्धि लगायत सन् 1950 को मोहन शमशेरले गरेको सन्धिको पनि कमी कमजोरीहरूको सार्वजनिक रूपमा विरोध गर्न थालेपछि विदेशीहरू योगी नरहरिनाथमाथि खनिए। 2008 को कोशी र 2016 को गण्डक सम्झौता अनि विदेशी डाल्डा घिउ डाल्टा अथवा डाल्डा घिउ भित्र्याउने जस्ता राष्ट्रघाती काम कारवाहीको उनले खुलेर विरोध गरेका थिए। योगीका विपक्षीहरूले उनलाई राजाबाट सञ्चालित भने र अनेक तरिकाले बदनाम गरे र गोर्खाका विपक्षीहरूले उनलाई राजाबाट सञ्चालित भने र अनेक तरिकाले बदनाम गरे। जुम्ला पुगेका योगीलाई हात्तीले कुल्च्याउने, नदीमा खसाल्ने, केही गर्दा पनि नमरेपछि उनलाई हिलै हिलो भएको छिडीको साप र बिच्छी लाग्ने कोठामा भैरवा लगेर भोकभोकै थुनियो। तर उनको ध्यान र योग शक्तिले उनी बाँचे। यसरी नै पञ्चायतकालमा उनले लडमै काले शिक्षा पद्धतिको विरोध गरे। पूर्वीय सभ्यता, भाषा, संस्कृतिको रक्षाका लागि दाङमा दानबाट 12,000 बिघा संस्कृतिको रक्षाका लागि दाङमा दानबाट 12,000 बिघा जमिनमा संस्कृत विश्वविद्यालय खडा गर्न सफल भएपछि काठमाडौँ कब्जा गरेर बसेका योगीका शब्द इसाई, मुसाई, कसाई, चुसाई उनलाई फेरि 2032 सालमा गिरफ्तार गराएर कारागारमा मार्न खोजे। 3 चोटि मार्न खोजिए पनि नमरेका र इच्छा मृत्यु भएका योगीलाई महाकवि, ब्रह्मज्ञानी, योगेश्वर, गोरखनाथकै अवतार मानिन्थे। भाषाविद, संस्कृतविद मात्र नभएर उनी संस्कृत भाषाका कसैले पढ्न नसक्ने, व्याख्या गर्न नसक्ने दुरूह लिपि लेख्यहरूको पनि सरल व्याख्या गर्न सक्दथे। त्यसैले नदेखेको यति भेटेर फोटो खिचेर मानव जातिको त्यस पुर्खाको विविध वर्णन गर्न पनि उनी सफल थिए। उनले यस पङ्क्तिकारलाई धेरै अमृततुल्य जडीबुटी प्रयोग गर्न सिकाएका छन्। जडीबुटीको हकमा उनी धन्वन्तरीकै अवतार मानिन्छन्। नेपालमा विदेशी विधर्मीहरूको षड्यन्त्रले उनी थुनिएपछि यो कुरा राजमाता श्री 5 रत्नलाई थाहा भएपछि राष्ट्रगुरुलाई थुनेकोमा यहाँबाट विरोध भयो र रिहा भएका थिए। त्यसपछि उनी रिहा भए र तत्काल भारतका प्रधानमन्त्री इन्दिरा गान्धीले बोलाए दाङको बदला बाबागञ्जमा संस्कृत विश्वविद्यालय स्थापना गर्न अनुरोध गरेकी थिइन्। योगी नरहरिनाथ जागरुक सन्त मात्र थिएनन्, कहिल्यै नझुक्ने, देशका लागि बलिदान हुन सधैँ तत्पर महान सपुत थिए। उनको प्रशंसा जति गर्दा पनि उनको योगदानहरूको तुलना अगण्य छ। उनी विश्वका 27 भाषा बोल्न सक्थे, जबकि राहुल सांकृत्यायनको 21 भाषा बोल्थे भने विनोबा भावेले 17 भाषा बोल्थे। 573 पुस्तकका लेखक योगीका हाल 300।